आउँदै गरेको आइपिओ कसरी थाहा पाउने? यदि तपाईँ स्टक मार्केटतिर लाग्नुभएको छ भने अवश्य पनि आइपिओहरू भर्नुहुन्छ होला। र साथीहरू, भविष्यमा कुन कुन आइपिओहरू आउँदैछन् त्यसको बारेमा सजिलैसँग तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आइपिओ मात्र होइन, IPO, FPO, mutual fund, debenture, right share जस्ता हरेक साधनहरू कहिले आउँदैछन्, कति किता आउँदैछन् हैन, कतिको मूल्यमा आउँदैछन् जस्ता सम्पूर्ण जानकारीहरू तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले अरूलाई सोध्ने, युट्युब हेर्ने, फेसबुक हेर्ने जस्ता कामहरू तपाईँले गर्नु पर्दैन। जस्ट तपाईँसँग मोबाइल छ भने तपाईँको मोबाइलबाटै तपाईँले सम्पूर्ण कुराहरू एक सेकेन्डमा हेर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, आजको भिडियोमा मैले तपाईँहरूलाई एकदमै सजिलो तरिकाबाट फ्युचरमा आउने कुनै पनि आइपिओहरूको बारेमा तपाईँले कसरी जानकारी लिन सक्नुहुन्छ, कसरी थाहा पाउन सक्नुहुन्छ त्यसको बारेमा सिकाउनेछु। नमस्कार, म दीपक बडेला। ल त साथीहरू, ढिला नगरी भिडियो सुरु गरौँ। ओके साथीहरू, अब तपाईँले अपकमिङ आइपिओको बारेमा जान्नको लागि पहिलो तरिका भनेको तपाईँले सेबनको अफिसियल वेबसाइटबाट हेर्न सक्नुहुन्छ हैन। तर नयाँ साथीहरूलाई, नयाँ मान्छेहरूलाई त्यहाँबाट हेर्न अलिकति झन्झट, अलिकति गाह्रो हुन्छ। म तपाईँलाई सजिलो तरिका सिकाउँछु है त। अब साथीहरू, तपाईँले सबैभन्दा पहिला के गर्नुहोस् भने आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोर ओपन गरिसकेपछि तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ SHARE share HUB share hub भनेर यसरी सर्च गर्नुहोस् हैन। सर्च गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेयर हब नेप्से पोर्टफोलियो भन्ने यो एप्लिकेसन भेटाउनुहुन्छ। यो चाहिँ सेयर मार्केटमा लागेका सम्पूर्ण साथीहरूले प्रयोग गर्ने पर्ने एप्लिकेसन हो कि खासमा एकदमै राम्रो। यसबाट सेयर सम्बन्धी सम्पूर्ण कुराहरू जान्न सकिन्छ हैन। त्यही भएर साइज पनि एकदमै सानो छ र यहाँनिर 5 लाखभन्दा धेरैले यसलाई प्रयोग गरेका छन् हैन। त्यही भएर एकदमै राम्रो एप्लिकेसन हो यो। त्यसैले तपाईँले सबैभन्दा पहिला त आफ्नो मोबाइलमा यसलाई इन्स्टल गर्नुहोला। अब साथीहरू, यो इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओके, देख्न सक्नुहुन्छ यहाँनिर हैन नेप्से कति पुग्यो, कतिले बढिरहेको छ, के भइरहेको छ, सबै कुराहरू यहाँबाट हेर्न मिल्छ। र अब चाहिँ तपाईँले यहाँनिर माथि सर्चमा क्लिक गर्नुभयो भने आफूलाई मन परेको स्टक हैन, तपाईँलाई आइपिओ परेको नपरेको या अन्य जुनसुकै स्टकको सम्पूर्ण विवरण पनि यसबाट हेर्न सकिन्छ। त्यही भएर एकदमै युजफुल एप्लिकेसन हो, तपाईँले मजाले प्रयोग गर्नुहोला यसलाई है। र अब साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ओके, अब चाहिँ तपाईँले यहाँनिर सर्भिस भन्ने अप्सन छ नि, यो सर्भिसमा यसरी क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै अप्सन छन् है। यहाँनिर हामीलाई धेरै काम लाग्ने अप्सनहरू पनि छन्। यसको बारेमा म नेक्स्ट भिडियोमा डिटेलली तपाईँलाई बुझाइदिउँला हैन। तर अहिले चाहिँ यहाँनिर मेन कुरा भनेको हामीले अपकमिङ आइपिओको बारेमा जान्ने हो। सो यसरी तपाईँले तल गर्नुहोस्। तल गरिसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हैन, यहाँनिर न्युज एन्ड इन्भेस्टमेन्ट सेक्सन भन्ने अप्सन छ। यहाँनिर यसको तलतिर हेर्नुहुन्छ भने यहाँनिर अपकमिङ इस्यु, करेन्ट इस्यु हैन, त्यसमा प्रपोज डिभिडेन्डको बारेमा हामीले हेर्न सक्छौँ। अब साथीहरू, तपाईँले अपकमिङ आइपिओ हैन कुन कुन आउँदैछन् त भोलिका दिनमा भनेर थाहा पाउनको लागि तपाईँले यहाँनिर अपकमिङ इस्यु भन्ने अप्सन छ नि, यसमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर माथि थुप्रै अप्सन देख्नुहुन्छ, आइपिओ हैन, आइपिओ लोकल, फरिजन इम्प्लोइमेन्ट र त्यसपछि यतापट्टितिर यसरी घिसार्नुभयो भने एफपिओ, राइट सेयर हैन, राइट सेयर, म्युचुअल फन्ड, त्यसपछि अक्सन, त्यसपछि डेभेन्चर। ओके, अब यहाँनिर सबैभन्दा पहिला कुरा गरौँ आइपिओ। यसरी आइपिओमा यसरी क्लिक गर्नुहोस्। आइपिओमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन, बुङ्गल हाइड्रोपावरको आइपिओ यो जनरल पब्लिकको लागि कमिङ सुन भनेको छ, आउँदैछ हैन, कति किता सेयर छ हैन यहाँनिर देखाएको छ, इस्यु प्राइस कति हो त्यो पनि देखाएको छ, इस्यु म्यानेजर कुन हो त्यो पनि देखाएको छ। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन थुप्रै छन्, कमिङ सुन कमिङ सुन भनेर देखाइरहेको छ। अनि तपाईँले यसरी तल जानुभयो भने यहाँनिर आएर क्लोज भइसकेका हैन, यहाँनिर हिमस्टार ऊर्जाको आइपिओ आएर सकिसक्यो नि त, त्यही भएर यहाँनिर क्लोज देखाएको छ। यसरी यहाँबाट देख्न सक्नुहुन्छ हैन, अपकमिङ फ्युचरमा आउने यहाँनिर कमिङ सुन भनेर देखाएको छ। अब तपाईँ लोकल हो भने हैन, लोकलको लागि पनि आइपिओ यहाँनिर देख्न सक्नुहुन्छ। लोकलमा क्लिक गर्नुभयो भने अहिले चाहिँ यहाँनिर बन्दीपुर केबल कारको यहाँनिर लोकलको लागि ओपनमा रहेछ, मतलब अहिले खुलेको रहेछ। त्यसपछि यहाँनिर बुङ्गल हाइड्रोको खुलेको रहेछ, ओपन देखाएको छ। अनि त्यसपछि अरू चाहिँ क्लोज भएका छन्। त्यसपछि यहाँनिर फरिजन इम्प्लोइमेन्टमा क्लिक गर्नुभयो भने यसको लागि पनि यहाँनिर बन्दीपुरको ओपन भएको रहेछ, यसको लागि यसको पनि ओपन भएको रहेछ है। यहाँनिर अरू पनि छन्, यहाँनिर तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ। र त्यसपछि कमिङ सुन भनेको छ, आउनु बाँकी पनि छन्, यहाँबाट सबै कुरा देखाएको हुन्छ। अनि त्यसपछि एफपिओ कुरा गर्नुहुन्छ भने एफपिओमा क्लिक गर्नुभयो भने यसमा अहिले चाहिँ कमिङ सुन छैन, यहाँनिर सबै क्लोज भएको छ। अनि त्यसपछि राइट सेयरमा क्लिक गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ यसमा पनि यहाँनिर वरुण हाइड्रोपावरको ओपन भएको छ हैन, राइट सेयर।
यसो के अरे ओपन, त्यसपछि पिपुल पावरको ओपन भएको छ, यहाँनिर थुप्रै छन्। तपाईँले यसरी मजाले थाहा पाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर म्युचुअल फन्डमा क्लिक गर्नुहुन्छ भने यहाँनिर यो पनि थाहा पाउन सक्नुहुन्छ। त्यसपछि अक्सनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर अर्डिनरी होइन, प्रमोटर कुन हो त्यो पनि थाहा पाउन हेर्न सक्नुहुन्छ योबाट। अनि त्यसपछि डेभेन्चरको बारेमा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यहाँनिर डेभेन्चर एउटा ओपन भएको रहेछ, बाँकी क्लोज छन्। यसरी तपाईँले योबाट अपकमिङ आइपिओहरू सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। अब साथीहरू यहाँनिर अर्को अप्सन छ, यहाँनिर देख्न सक्नुहुन्छ करेन्ट इस्यु भन्ने अप्सन छ। मतलब अहिले इस्यु भइरहेका कुन कुन आइपिओ छन् त्यो थाहा पाउनको लागि यहाँनिर यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ होइन, यहाँनिर रिजर्भ राइट सेयर रहेको छ यो एसियन लाइफ इन्सुरेन्सको। यहाँनिर अप्लाई कति भएको छ भन्दाखेरि 19.93% अप्लाई भएको छ सेयर। र त्यसपछि यहाँबाट देख्न सक्नुहुन्छ होइन, यहाँनिर जस्तो यहाँनिर बुङ्गल हाइड्रो पावरको के अरे फरेन इम्प्लोइमेन्टको लागि यहाँनिर ओभर सब्सक्राइब भएको छ 5.07 टाइम। हामीले यो फेसबुकतिर कुनै आइपिओ खुल्यो भने एकै दिनमा दुई दिनमा यति ओभर यति टाइम यति गुणा ओभर सब्सक्राइब भयो भनेर हामीले न्युज त्यहाँनिर देख्छौँ नि त, हो त्यो कुरा यहाँबाट थाहा पाउन सकिन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ होइन, ओभर सब्सक्राइब भएको अप्लाई भएका सबै कुराहरू यहाँबाट मजाले हेर्न सकिन्छ। र त्यसपछि साथीहरू तपाईँले यहाँनिर सेभेनकै पाइपलाइन भएका आइपिओहरू हेर्न चाहनुहुन्छ भने यहाँनिर आइपिओ पाइपलाइन भन्ने अप्सन छ नि, यसमा क्लिक गर्नुहुन्छ भने जुन यहाँनिर यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यो सेभेनले जारी गरेको अफिसियल नोटिसमा यहाँनिर देख्न सक्नुहुन्छ। यसमा हामी आएर यहाँबाट पनि हेर्न सक्छौँ। यहाँ सबै कम्पनीहरूको नामसहित सबै कुराहरू देखाएको हुन्छ। सो यसरी साथीहरू तपाईँले यो एप्लिकेसनबाट होइन एकदमै सजिलो तरिकाले अहिले इस्यु भइरहेका कम्पनी आइपिओहरू र भविष्यमा आउने आइपिओ होइन, राइट सेयर, म्युचुअल फन्ड जस्ता सम्पूर्ण सेयरहरूको बारेमा सजिलैसँग जान्न सक्नुहुन्छ। आशा छ तपाईँलाई भिडियो मन परेको छ है। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एउटा सब्सक्राइब गरिदिनुहोस्, हामीलाई मोटिभ हुन्छ होइन। र भिडियोलाई तपाईँको साथीलाई सेयर गर्न पनि नबिर्सिनु होला है त। सो ल त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।